नेपाल टेलिभिजनले आजदेखि प्रत्येक दिन बिहान 7 बजे सांकेतिक भाषामा समाचार दिन सुरु गरेको छ। यसअगाडि प्रत्येक शनिबार दिउँसो 1 बजे मात्रै सांकेतिक भाषाको समाचार रेकर्ड गरी प्रसारण गरिँदै आएकोमा अबबाट आजदेखि बिहान 7 बजे प्रत्यक्ष रूपमा सांकेतिक भाषाको समाचार पनि सुरु गरिएको छ। एक रिपोर्ट।
नेपाल टेलिभिजनले श्रवण शक्ति नभएका अल्पसंख्यक बहिरा समुदायका लागि नियमित रूपमा दैनिक सांकेतिक भाषामा समाचार बुलेटिन प्रारम्भ गरेको छ। सूचनामा सबै वर्ग र समुदायको पहुँच पुर्याउने उद्देश्यले 2076 फागुन 1 गतेदेखि एनटिभी न्युजले नियमित रूपमा बिहान 7 बजेको मुख्य समाचार बुलेटिन सांकेतिक भाषामा पनि प्रसारण आरम्भ गरेको हो। सबै वर्ग र समुदायसम्म नेपाल टेलिभिजनको पहुँच विस्तारका साथै सबैका लागि सूचनाको सर्वसुलभ पहुँचका लागि यस कार्यको थालनी गरिएको हो। सबैका लागि सूचना पुर्याउने राष्ट्रिय दायित्व बोध गर्दै नेपाल टेलिभिजनले 2053 माघ 19 गतेबाट साप्ताहिक रूपमा सांकेतिक भाषामा एउटा समाचार बुलेटिन प्रारम्भ गरेको थियो। नेपाल टेलिभिजनले सुरु गरेको सो समाचार बुलेटिन बहिराहरूका लागि सूचनाको पहुँच पुर्याउन महत्त्वपूर्ण छलाङ्ने भएको सांकेतिक भाषाका समाचार वाचक तथा दोभाषे सिलु शर्मा बताउनुहुन्छ।
हाम्रो बहिरा समुदायले समाचारहरू चाहिँ उहाँहरूले आफैले हेरेर बुझ्ने अवसर पाउनु भएको थिएन। त्यसकारण 2053 सालमा जब सुरुवात भयो, त्यसले गर्दाखेरि बहिरा समुदायले चाहिँ समाजमा भएका देश विदेशमा भएका घटनाहरू चाहिँ सुसूचित हुने मौका पाउनुभयो। त्यो एकदम ठुलो उपलब्धि हो।
नेपालको पहिलो टेलिभिजन च्यानल नेपाल टेलिभिजनले तत्कालीन समयमा सांकेतिक भाषामा समाचार सुरु गर्नु अघि बहिराहरूले देश विदेशका घटना र सूचनाबाट वञ्चित हुनुपर्ने अवस्था थियो। नेपाल टेलिभिजनले दैनिक सांकेतिक भाषामा समाचार बुलेटिन प्रारम्भ गर्नुलाई सुखद सुरुवातका रूपमा लिँदै यसलाई निरन्तरता दिनुपर्नेमा राष्ट्रिय बहिरा महासंघ नेपालका उपाध्यक्ष सत्यदेवी वाग्ले जोड दिनुहुन्छ।
बिहान 7 बजेको समाचार चाहिँ सांकेतिक भाषामा चाहिँ समाचार प्रसारण हुन थाल्यो, त्यो एकदम राम्रो कुरा हो। अब बहिराहरू जुन व्यक्ति व्यक्ति अब हामी सबै बहिरा समाजलाई चाहिँ हामीले यो विषयमा जानकारी गराउने नै छौँ। अब बिहान 7 बजेको पनि तपाईँहरूले जुन पहल गर्नुभयो त्यो पनि एकदमै राम्रो छ। अब त्यो चाहिँ नियमित नै होस्, त्यसले गर्दा राम्रो हुनेछ, बहिराहरूमा सूचनाको पहुँच हुनेछ।
नेपालमा बहिराहरूको जनसङ्ख्या कति छ भन्ने यकिन तथ्याङ्क छैन। विभिन्न सामाजिक अन्धविश्वासका कारण शारीरिक रूपमा अशक्तहरूलाई लुकाउने प्रवृत्तिका कारण पनि उनीहरूको संख्या आधिकारिक रूपमा नआउने सरोकारवालाहरू बताउँछन्। विक्रम सम्वत 2068मा भएको राष्ट्रिय जनगणनामा बहिराहरूको संख्या 80,000को हाराहारीमा रहेको तथ्याङ्क छ। तर बहिराहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्था भने यो तथ्याङ्कलाई मान्न तयार छैनन्। उनीहरूका अनुसार नेपालमा झन्डै 4 लाख बहिराहरू रहेको अनुमान छ। सबै वर्ग र समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले नेपाल टेलिभिजनले फागुन 1 गतेदेखि नियमित रूपमा बिहान 7 बजेको समाचार बुलेटिन सांकेतिक भाषामा प्रसारण आरम्भ गरेको छ। यसले अल्पसंख्यक बहिरा समुदायमा सूचनाको पहुँच पुर्याउन ठूलो योगदान पुग्ने अपेक्षा लिएको छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।